नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चालु आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक समीक्षा अवधिमा सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेपछि प्रदेश र स्थानीय तहमा जाने वित्तीय समानीकरण शीर्षकको अनुदान कटौती गरेको छ। महालेखा नियन्त्रक कार्यालयले गत माघ 27 गते सबै कोष तथा लेखा नियन्त्रक कार्यालयलाई परिपत्र गर्दै वित्तीय समानीकरण अनुदानको तेर्सो किस्ता बापतको रकम कटौती गर्न भनेको हो। अर्थ मन्त्रालयले गत साउनमा नै चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि 95 बुँदे मार्गदर्शन जारी गर्दै वित्तीय समानीकरण अनुदान हस्तान्तरण गर्दा पहिलो र दोस्रो किस्ता सुरु अनुमान बमोजिम र तेर्सो किस्ता पुस मसान्तको राजस्व लक्ष्य तथा सङ्कलनको अनुपातका आधारमा भुक्तानी गरिने जनाएको थियो। महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा पशुपति क्षेत्रमा आज शोभायात्रा आयोजना गरिएको छ। पशुपति क्षेत्र विकास कोषको आयोजनामा शोभायात्रा गरिएको हो। शोभायात्रामा स्वदेशी तथा विदेशबाट आएका साधु सन्त र स्थानीय भक्तजनको सहभागिता रहेको थियो। यसैबीच काठमाडौँ प्रहरीले महाशिवरात्रि पर्वका अवसरमा पशुपतिनाथको दर्शनमा सहभागी हुने भक्तजनहरूलाई गरगहना लगायतका महँगा सामान चोरी हुन सक्ने भन्दै सतर्क हुन आग्रह गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले देशमा सुशासन स्थापना गर्ने दृढ प्रतिबद्धतासहित विभिन्न संरचनात्मक तथा कानुनी सुधारका कार्यक्रम सार्वजनिक गरेको छ। राप्रपाले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सार्वजनिक गरेको संकल्प पत्रमा बरु नष्ट हुन्छौँ भ्रष्ट हुँदैन भन्ने मूल नाराका साथ सुशासनको कार्यक्रम अगाडि सारेको हो। संकल्प पत्रमा उच्चस्तरीय छानबिनदेखि न्यायपालिका पुनर्संरचनासम्मका कार्यक्रम अगाडि सारिएका छन्। 2046 सालपछि उच्च पदमा बसेका नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय नागरिक आयोग गठन गरिने घोषणा गरिएको छ। अवैध सम्पत्ति जफत गर्न कानुनी व्यवस्था मिलाइने, भ्रष्टाचार सम्बन्धी सूचना दिने व्यक्तिलाई संरक्षण र प्रोत्साहन गर्न सूचक संरक्षण ऐन बनाइने लगायतका विषयहरू संकल्प पत्रमा उल्लेख गरिएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले देशको भविष्य काङ्ग्रेससँग जोडिएको बताएका छन्। उनले नेपाली काङ्ग्रेस जिम्मेवार लोकतान्त्रिक राजनीतिक पार्टी भएकाले जनताको आदेशलाई शिरोधार्य गर्ने बताएका हुन्। प्रतिनिधि सभा 2082 को सन्दर्भमा जानकारी दिन नेपाली काङ्ग्रेसले आज पार्टीको केन्द्रीय कार्यालय सानेपामा आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीलाई जानकारी दिँदै प्रवक्ता चालिसेले पार्टीले वर्तमानको समीक्षा गर्दै भरपर्दो भविष्य लिएर जनतामा जाने बताएका थिए। प्रधान सेनापति अशोक राज सिग्देलले आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन विशेष निर्देशन दिएका छन्। महाशिवरात्रि तथा 262औं सेना दिवसका अवसरमा आज सैनिक मुख्यालयमा आयोजित विशेष कार्यक्रममा नेपाली सेनाका सकल दर्जालाई शुभकामनासहित सम्बोधन गर्दै उनले नेपाली सेनाले विभिन्न क्षेत्रहरूमा निर्वाह गर्दै आइरहेको जिम्मेवारीलाई उत्कृष्ट ढङ्गले पूरा गर्ने क्रममा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन समेत विशेष निर्देशन दिएका थिए। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 66 जिल्लाका 142 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार आजसम्म 1,82,30,000 मतपत्र छपाई सकिएको छ। काठमाडौँ महानगरपालिकाले बालबालिकामा निरोगात्मक स्वास्थ्य शिक्षा प्रवर्धन गर्न विद्यालयहरूमा साना डाक्टर कार्यक्रम सञ्चालन गर्ने भएको छ। यसको प्रारम्भ चारवटा सामुदायिक विद्यालयमा नमुना कार्यक्रमका मार्फत हुने महानगरले जानकारी गराएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभन पारी हङ्गेरी पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा गोकर्णेश्वर नगरपालिका 8 बस्ने दोलखा कालिन्चोक गाउँपालिका 4 का 56 वर्षीय महेश तामाङ पक्राउ परेका छन्। उनले एकजना पीडितबाट रु 3 लाख ठगेको उजुरीका आधारमा उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँ 12बाट हिजो पक्राउ गरेको थियो। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्काले इङ्ल्यान्ड विरुद्धको उत्कृष्ट प्रदर्शनपछि इटालीसँगको अप्रत्याशित हारले समर्थक निराश भए पनि टोलीले धैर्यता गुमाउन नहुने बताएका छन्। उनका अनुसार नेपाली क्रिकेटको इतिहास नै उतारचढावपूर्ण रहेकाले प्रदर्शनमा स्थिरता अभाव देखिएको हो। वाङखडेमा भएको इङ्ल्यान्ड विरुद्धको खेलपछि विश्व क्रिकेटले नेपाललाई नोटिस गरेको उल्लेख गर्दै उनले दोस्रो खेलको नतिजा सहज नभएको स्वीकार गरेका छन्। र एउटा विदेशको खबर, युक्रेन, संयुक्त राज्य अमेरिका र रुस बीचको त्रिपक्षीय वार्ताको अर्को चरण जेनेभा, मस्को र किएभमा फेब्रुअरी 17 देखि 18 मा हुने भएको छ। रुसी प्रतिनिधि मण्डलको नेतृत्व राष्ट्रपतिका सहयोगी भ्लादिमिर मेडिन्स्कीले गर्ने रुसी समाचार एजेन्सी तासले क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभलाई उद्धृत गर्दै जनाएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।